हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुने यो कार्यक्रम हामीले नियमित रूपमा सुन्दै आएका छौँ। योभन्दा अघिल्लो हप्तामा डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरू वाचन गरेको थिएँ र आजको यो अङ्कमा पनि लघु कथालयबाट डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरू ल्याएर उपस्थिति भइसकेको छु। अब वाचन सुरु हुन्छ पहिलो लघुकथा ममताको शिविर। यो विज्ञानको कुरा हो, प्रकाशसँग गति हुन्छ। भौतिक शास्त्रका प्रधानाध्यापक ठूलो ब्ल्याकबोर्ड अगाडि उभिएर चिच्याइरहेका थिए। उनले कुनै उज्यालो देखिरहेका थिएनन्। उनको यो एउटै कण्ठस्थ सूत्र थियो, शिष्यहरूले शास्त्रको जड कुरा पनि बुझुन् र आफ्ना शिष्यहरूले गुरुमान पनि बेला बेलामा चढाउन्। ध्यानपूर्वक सुनिरहेको अब्बल शिष्यले गुरुलाई एकाएक के मनमा उसलाई लागेर सोध्यो, गुरु, ब्ल्याकबोर्ड र ब्ल्याक होलमा के फरक छ? गुरुमानको ताप, प्रकाश र विकिरण एकाएक परावर्तन भएर शिष्यको प्रश्नको ब्ल्याक होलमा प्रवेश गर्यो। त्यसपछि गुरुले प्रकाशको परावर्तन र गतिको आयामबारे व्याख्यान सुरु गर्दै थप प्रश्न पनि सोध्न भ्याइहाले। विकिरणले दिने रियाक्सन थाहा छ तिमीहरूलाई? विकिरण भनेकै थाहा छैन गुरु, हामीलाई त। गुरुमानको प्रलापको गति एकाएक सूर्यको प्रकाशले झैँ ताप दिएर वरिपरिका मतिङ्गलमा परावर्तन हुन थाल्यो। शिष्यहरू फेरि अल्मलिन थाले। उनीहरूले अलमलको जिज्ञासाले पनि सोधे, भौतिकतामा शक्ति परावर्तन हुँदा प्रकाश पहिला प्रवेश गर्छ कि या ताप? गुरुको टुप्पी ठाडो हुन थाल्यो। उनले आफ्नो टाउकोमा रहेको एन्टेना सबैतिर घुमाए, यथार्थ तथ्य थाहा पाउन सकेनन्। त्यसपछि एक चक्करमा भनिदिए, ब्ल्याक होलमा जब शक्ति प्रवेश गर्छ तब अँध्यारो कोठाहरू छर्लङ्ग हुन्छन् र दमनमा परेका तमाम वस्तुहरू आफै ताप दिन थाल्छन्। प्रकाशले केवल बाटो तय गरिदिन्छ। ब्ल्याक होलमा प्रवेश गरेको विकिरण परावर्तित सिसाहरूमा रोकिरहन्छन्। शिष्यहरूको मथिङ्गलमा विस्मृतिको हावाहुरी चल्न थाल्यो। उनीहरू बुद्धु भएर हल्ला गर्न लागे। एकजना शिष्यले निकै नै होसियारका साथ प्रकाशको गतिको ट्रान्सप्लान्टबारे गुरुलाई प्याकप्याक्ती पारेर सोध्यो, हामी कसरी गुरुको असल शिष्य बन्ने त? उल्लुहरू, तिमीहरूले प्रकाश परिवर्तन हुँदा सृजना हुने चुम्बकीय शक्ति इलेक्ट्रोन र न्युट्रोनको फ्युजनबाट उत्पन्न हुन सक्ने क्षय र त्यसको भएको सम्बन्धमा कुनै प्रश्न सोध्यौ त मलाई? अह, लौ, त्यो त सोधिएन गुरु। जब शक्ति सङ्घर्ष हुन थाल्छ तब सङ्घर्षबाट उत्पन्न हुने मसला लसुनको गन्ध जस्तै हुन्छ। जसले पचाउँछ उसले आराम महसुस गर्छ, जसले पचाउँदैन त्यसले डायरिया फेस गर्नुपर्छ। उसको मथिङ्गलमा विषाक्त विकिरणहरू आफै तरङ्गिन हुन थाल्दछन्। गुरुको आजको भौतिक शास्त्रको व्याख्यानमा उत्पन्न भएको सवाल जवाफमा नयाँ विषयले उचाइ लियो। शिष्यहरूले एक स्वरमा गुरुलाई भने, गुरु, आजको भौतिक शास्त्रको प्रकाश परिवर्तन सम्बन्धी व्याख्यानलाई के शीर्षक राख्ने त? गुरुले आफ्नो दममा बढेको लामो सास तान्दै एकछिन रोकिए अनि माथितिर फर्केर निष्कर्ष दिए, ममताको शिविर राखौँ न। गुरुको छेउमा राजनीतिक व्याख्या गर्न खुब रुचाउने ममताजी कपीमा केही टिपिरहेकी थिइन्। उनले गुरुले राखेको शीर्षक पाउने बित्तिकै समर्थन जनाएर फुटानी छोडिहालिन्। भौतिक जगतमा प्रकाश, ताप र रापको गति अवश्यमेव हुन्छ। यसमा ममताको ऊर्जा अनिवार्य शर्त हो। व्याख्यान कक्षाका सबैजना आफूले आफैलाई हेरेर हाँसिरहेका थिए। उनीहरूको मतिङ्गल शिथिल भएर गएको थियो। एक सहर्ष भोजमा उनीहरूले भौतिक शास्त्रको प्रकाश परावर्तनमा पाएको नयाँ शिविरका लागि एउटा गीतको पंक्ति गाए, शक्ति विन्यासमा विकिरणको अनिवार्य भूमिका। डाक्टर विदुर चालिसेका पहिलो लघुकथालाई वाचन गरे। अब दोस्रो लघुकथा वाचन सुरु हुन्छ, गोदान। टमटम टमाटम टमटम टम पिपिरिर एउटा ढोली छठको साँझको बेलामा सञ्जय जगाइरहेको थियो। उसको अनुहार धेरै समयदेखि सुकेर कालै देखिन्थ्यो। सुस्त एवं शुष्क उसका हिराईमा कुनै आशा र भरोसा थिएन नै। बरु यति मात्रै हो, उसँगै उसका परम्पराहरू सौर्य अक्षका विषाक्त किरणहरू झैँ घुमिरहेका थिए। महन्तले भुइँतिर जल छर्कँदै भन्यो, परतिर हट, छोइएला मलाई।
महन्तको शरीरभर भरिएको परम्परागत हट धार्मिक कुण्ठा बिडालोको गाभाको झैँ गुफो भएर उसको परमादेश त्यसै चल्न थाल्यो। ढोलीको ट्याम्को बजिरहेको थियो। महन्तको मन्त्र जोडले सोही आवाजमा मिसिएर घन्किरहेको थियो। यत्तिकैमा रसायनशास्त्रका प्रोफेसर आइपुगे। सन्जे जगाउने ध्वनि र मन्त्रको वैशालु मिश्रणले सुन्निएको कर्णप्रिय लय आफ्नै हृदय छेउ गुन्जिएपछि एक्कासी कराए, ओ संयोजता, संयोजता एनी भ्यालेन्सी। लौ प्रोफेसर त बौला कि क्या हो, त्यसै महान धर्मरक्षकलाई भ्यालेन्सी भन्ने? उल्लु कहीँका, बरु भ्यालेन्टाइन भनिदिएको भए त मजाले सहनुहुन्थ्यो नि। महन्तको वचन उनका लागि हेय एवं अपमानित भएर कानमा गुन्जन लाग्यो, तर ढोलीलाई कुनै वास्ता थिएन। प्रोफेसर चक्राएर शालीनतापूर्वक महन्तलाई सम्झाए, परमेश्वर, यो पनि सङ्ख्या बुद्धि सिद्धान्त नै हो त, पुरानै मात्राले काम चल्दैन नि, अब समन्वयबाट महानता बुद्धि गरौँ के? ढोली अझै बजाओ ढोलको टमटम टमटम टम। महन्तको मठमा कर्कश स्वरले किर्ताहरू एकहोरो नबुझिने धुन निकालिरहेका थिए। त्यसपछि प्रोफेसरले अपमान भएको मनको जलनलाई जुरुक्क उचालेर साँझको मौसममा छोडिदिए। होइन होइन, बरु अचम्मसँग जनताको देह तरङ्ग उठ्यो। अब जनतामा समन्वय सिद्धान्तको विकास भयो परमेश्वर। ढोली र महन्त ढोगी समाजका फरक फरक पात्रहरू नै थिए। महन्तले प्रोफेसरको फेरि सात्तु खाँदै भने, भाँडवाला प्रोफेसर, ट्याम्को टमटम र मन्त्रको दम कहाँ एकै हुन्छ, उल्लुका पट्ठा। झकी झकाउ छठको समयमा बिजुली बत्तीका तरङ्गहरू टाढा टाढासम्म पुगेका थिए। साँझमा अस्ताउन लागेको सूर्यलाई धर्मीरूपीहरू अर्घ दिइरहेका थिए। सूर्यको जति जति वन्दना गरिन्थ्यो त्यति नै सूर्य टाढा पुगिरहेका थिए। चकमनाता बढ्दै गएको थियो। रातको अर्धचन्द्र शिथिल भएको तापले लरभर गरेर जबरजस्ती उडान खोजिरहेको थियो। छठको समयको यो पलमा भक्तिनीहरूलाई कष्टकर व्रतमा देख्ने जो कोही पनि भावुक हृदयले हेरेर भन्थे, समाजलाई थाम्न कति सुन्दर ध्यान गर्छन् यिनले, सुन्दर सलाम छ यिनलाई। ढोलीले जगाएको सञ्चयमा जागा बसेका व्रतालुहरू टाढा टाढा सोचिरहेका थिएनन्। महन्तले व्रतालुहरूलाई हतार हतारमा आएर समाजको रक्षाका लागि मूलमन्त्र भने, लौ अब सायद भयो, गोदान सुरु गरौँ। आज पनि रूढी ढोलीको भागमा एक सुक्को परेन। सुरक्षित समाजमा फेरि अर्को दिन ढोलीले चुपचाप ढोली ठोकिरहन्थ्यो र रसायन शास्त्रको रासायनिक प्रतिक्रिया नमिलेर जीवनको अन्तिम नारा लगाइन्थ्यो, टमटम टर्र टमटम टर्र। आजको श्रृङ्खलामा डाक्टर विदुर चालिसेका दुईवटा लघुकथाहरू वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईलाई कस्तो लाग्यो? कृपया मनमा लागेका विचारहरू कमेन्ट बक्समा गएर पनि राख्न सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईप्रति आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।